सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक, उता पनि ठिक, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
म हुँ बुम्चे ट्राफिक, जसले मापसे गर्छ त्यसलाई लगेर खोरमा जाग्छ। कान्छी, ए कान्छी, छिटो त।
के भयो?
ल अलि नजिक आएर हा गर त।
के को हा नि खुर्सानी खाएर हा गर्न?
होइन, मापसे चेक गर्नु पऱ्यो नि त,
अझ
घरबाटै कारवाही सुरु गर्नु पऱ्यो नि त है। ए रहन्छ, ठिक छ, अब म अफिस गएँ है।
जाऊ जाऊ, त्यहाँ जसले मापासे गरे हुन्छ, जसले लाइन काट्छ, जसले भने बेला मान्दैन, त्यसलाई च्याप्प समाउँदै खोरमा जाग्दै गर।
हस्, तर
के का तर नि, जसले मान्दैन त्यसलाई ठिक पारिहाल्नु।
त्यसो भए त घरैबाट ठिक पार्नुपर्ने भयो नि त। अब
घरबाट कसलाई ठिक पार्ने? कसले मानेन?
तिमीले मैले भनेको मानेकै छैन, त्यही भएर सबभन्दा पहिला तिमीले ठिक पार्नु पऱ्यो।
चुप, यो घर हो, सडक होइन। फेरि मैले कुनै पनि सवारी साधन चलाएको छैन।
ल ल भयो, अब मुख बन्द गर कान्छी, म गएँ ड्युटीमा।
ड्युटी भनेर फेरि त्यहाँ सडकमा ब्युटीसँग गफ गरेर बस्ने होइन नि। तिमीहरू ट्राफिकको त भरै हुँदैन, सडकका कुना काप्चा च्यापेर गफ लगाएर हुन्छौ। स्कुटी चलाउने केटीहरूलाई लाइसेन्सको नाममा पुरा फोन नम्बर मागेर गफ लगाएर बस्छौ होइन? अझ फेसबुक आइडी मागेर बस्छौ, मलाई थाहा छैन र?
ए बाबा, होइन ए कान्छी, कति शङ्का गरिरहेको, त्यस्तो शङ्कै लाग्छ भनेदेखि जहाँ जहाँ मेरो ड्युटी हुन्छ त्यहाँ त्यहाँ मलाई निगरानी राख्नलाई सीसीटीभी जस्तो भएर तिमी सँगै हिँड न।
अब केही काम नपाएर अब यो धुलै धुलोको सहरमा तिमीसँग जान्छु नि म, मेरो मुख बिगार्नु छ र? मान्छे उहाँ पाइलटको बुढी, डाक्टरको बुढी भनेर कत्रो सान देखाएर हिँड्छन्, आफू भने ट्राफिकको बुढी हुनु परेको छ। फुक्क मेरो जिन्दगी।
त्यसरी जनताको सेवक यो ट्राफिकलाई तिमीले हेप्ने काम नगर। ट्राफिक भनेको ट्राफिक हो, हामीमा जति पावर अरू कोसँग हुन्छ?
के पार हुन्छ यहाँहरूसँग?
के पावर हुनु नि? अब हामीले गुडिरहेको गाडीलाई रोकी भन्यो भने ट्याक्क रोकिन्छन्, हिँडिरहेका मान्छेलाई उभि भन्यो भने उभिहाल्छन्। हो खुर्क्क पर्स निकाल भन्दा जसले पनि पर्स निकाल्छन्। अब मुख आ गर भन्यो भने आ गर्छन्, आ गर भने आ गर्छन्। अब कोही कोहीले त पैसा देऊ भन्नै पर्दैन, तुरुन्तै पहिले नै ए हजुर कुना काप्चा जाउँ न, कति पैसा चाहियो भनेर भन्छन्। अनि हामीसँग जस्तो पावर अरू कोहीसँग हुन्छ?
ल ल, भयङ्कर पावरवाला रहेछौ, अब खुर्क्क नजाऊ।
हेर न, पावर छैन पावर। ए ओके बाई।
हेर न, ट्राफिक भएपछि खुब मातिरहेछन्, यिनको जागिर जाओस् न, अनि म देखाउँछु।
हो नि, यहाँ हा गर्नुहोस् त, तपाईँ हा गर्नुहोस् त, हा गर्नुहोस् त।
किन आ गर्ने?
अनि तपाईँले के पिएर आयो क्या?
हो ल पिएर आएको, के गर्ने?
अनि यसरी पिएर हिँड्न मिल्छ?
किन मिल्दैन? गाडी हाँकेर आएको छ र? अब पैदल हिँडेर आइरहेको छौ, पिएर आएको हो, हा गर्नु भनेर भन्छ। कस्तो खालको ट्राफिक हो? जाउँ साथी हो। तातो पनि झारा मान्छे।
कस्तो म पनि भुलेछु।
यिनीहरूसँग त गाडी नै छैन, बेकार हाँ भनेछु ठिक्क। ए ए
सुटी झर त।
किन कुदाउन सक्दैनौ?
हे तेरिका त्यस्तो होइन क्या, झर न भने। ल अब बस तिमी,
म किन बस्नु?
तिमी बस न, म डोराएर लान्छु क्या। बस न बस, छिटो बस न, राम्रोसँग बस त्यहाँ।
उता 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 हो, उता साइड लाउनु, साइड है, उता
ओहो, यो मलसाप्रो त उता जान्छ है भने त झन् यता यता पो छ त, के पो गर्ने। सुटी झर त।
फेरि किन झर्ने?
हे तेरिका झर न झर भनेपछि खुट्टन झर न ल।
घरि झर भन्छ घरि बस भन्छ, के हो के हो?
उता उता उता। ए मोटरसाइकल हटा। यो कहाँ गएछ, कहाँ गयो?
होइन यो आज टोलमा के भएको हो, जहाँ हेरे पनि ट्राफिकै ट्राफिक मात्रै छ त। सुटी
बाटा बाटामा यो बाइक रोकेर के गरेको यो?
रोकिसकेको छु त, के कुरा भन्नुहोस् न।
लाइसेन्स छ?
छ।
ल खुर्क लाएर देखाउनुहोस् त।
ला, अहिले त स्कुल गएको छ।
मैले लाइसेन्स भनेको हो, तपाईँको घरको छोरो भनेको होइन, बच्चा भनेको होइन।
मैले नि मेरो बच्चालाई लाइसेन्सै भन्छु नि।
चुप, बाइक चलाउँदाखेरि बोक्ने हुन्छ नि त्यो लाइसेन्स देखाउनुहोस् भनेको। अनि बिल बुक छ कि छैन?
छ।
खै त।
ल बिल यहाँ छ, बुक चाहिँ नि किताब पसलमा छ।
चुप, ट्राफिकसँग गर्ने व्यवहार यही हो। त्यो बाइक किन्दा हुन्छ नि बिल बुक हो, त्यो बिल बुक चाहिँ देखाउनुहोस् भने कहाँ किताबको बुक र मैले तपाईँले कहाँ घिच्याए त्यो बिल देखाउनुहोस् भने।
यी यहाँ छ यो ओरिजिनल लाइसेन्स। यसो ठट्टा गरे नि।
जनताको सेवक यत्रो ट्राफिकसँग यसरी ठट्टा गर्नु मिल्छ?
किन मिल्दैन? तपाईँहरूले नि प्रहरी हाम्रो साथी हो भनेर भने होइन? ठट्टा भनेकै साथीसँग गर्ने त हो नि बुढा। अब म जाँदा हुन्छ?
हुँदैन हुँदैन। ल पहिला आ गर्नुहोस् त।
आ
मैले तपाईँलाई आ गर्नुहोस् भनेको, तपाईँको रुद्र घन्टी देखाउनुहोस् भने होइन।
आ
ल बर्बाद, त्यसो भए हा गर्नुहोस् त। हा हा, म हा भन्छु तपाईँ आ गर्नुहुन्छ, म हा भन्छु तपाईँ आ गर्नुहुन्छ। हा गर्नुहोस् न,
आ नगरिकन कहाँ हुन्छ त? हा।
ल हा गर्नुहोस्, हा भनेर गनाउँथ्यो। गन्ध त के पनि छैन तपाईँको।
अनि किन आ गर भनेको त?
तपाईँले खाएको छ कि छैन भनेर चेक गरे के?
छ छ, मजाले खाएको, बिहान मासु भात टन्न खाएर आएको, अघि 2 मिनट अगाडि 2 गिलास पिएर आएको।
अनि पिउन चाहिँ 2 गिलास के पिएको?
रक्सी त पिउन दिए पो पिउनु, 2 गिलास दही पिएर आएको।
ठिक गर्नुभयो दही खाएर। दहीको ठाउँमा रक्सी सेवन गरे भए त हामी लगाएर मजाले कारवाही गर्थ्यौँ, बुझ्नुभयो?
के गर्नुहुन्छ हो कारबाही? जब 2 प्याक खाएर आउनुलाई चाहिँ नि कारबाही गर्छौ, देशकै ढुकुटी रित्याउनुलाई चाहिँ नि सल्युट गर्छौ तिमीहरू। दिन दहाडै त्यो टेबल मुनिबाट घुसपैठारी गर्ने मालपोतका छन् नि, तिनीहरूलाई चाहिँ कारबाही गर न। आज पिच गर्यो, 1 महिना नपुग्दै उकिएर चाहिँ नि धुलो उड्ने हुन्छ। हो, त्यस्तो बाटो पिच गर्ने ठेकदारलाई चाहिँ कारबाही गर न। चुनाव अगाडि चाहिँ देशलाई स्वर्ग बनाउँछु भन्ने, चुनाव जितेर आइसकेपछि चाहिँ देशमा भ्रष्टाचारी गर्ने त्यस्तोलाई चाहिँ कारबाही गर न। सक्छौ कारबाही गर्न? जब 2-3 प्याक रक्सी खाएर बाइक चलाएर आउनेले चाहिँ कारबाही गर्छु भन्दो रहेछ नि। यदि कारबाही नै गर्ने हो भने जनताबाट उठेको राजस्व कसले हिनामिना गर्छन् त्यसैलाई गएर कारबाही गर्ने हो। यो सबै बुझेर ल्याउँदा त अहिले नै 2-3 प्याक लडौँ जस्तो लागिसक्यो मलाई। के गर्नु, यिनीहरूले खानै दिँदैनन्। अब म जाँदा हुन्छ?
ल गए जानुहोस्, नगए नजानुहोस्, धेरै मेरो अगाडि भाषण नछाड्नुहोस्।
भाषण गर्नलाई तपाईँहरूकै मालिकले सिकाए त हो नि।
सिकाउँछन् त, जो जो आउँछन् मालिक सल्युट ठोक्नुपर्छ। आज सल्युट ठोक्यो, अब भोलि त्यसलाई ल्याएर गोदेर जाग्नुपर्छ, फेरि त्यसलाई निकालेर ल्याएर फेरि सल्युट ठोक्नुपर्छ। यस्तो देशमा यस्तो जागिर चाहिँ के दिन्छ? ल सर, क्या टिमुर्केको रहेछ भने यो ठिक्क हाम्रो जिन्दगी क्या।
यो दमन रूपाखेती युट्युब च्यानलमा सरिल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दमा हाम्रो कमी कमजोरी के छ तपाईँले कमेन्टमा औलाइदिनु होला र हेरेर तपाईँले लाइक, सब्सक्राइब र सेयर चाहिँ गरेर नबिर्सिनु होला। दमन रूपाखेती युट्युब च्यानल।
सरिला।